यहाँहरू सम्पूर्ण अभियन्ताहरू जो यहाँले सक्रिय भूमिका निर्वाह गरिराख्नु भएको छ, हामी साह्रै गौरवान्वित छौँ, खुसी छौँ। यहाँलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छ नगरपालिका र सम्मान पनि व्यक्त गर्न चाहन्छ। यहाँहरूको सम्मानका लागि एकचोटि सबैजनाले ताली बजाएर सम्मान व्यक्त गरिदिन हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु।
सरसफाइ भयो भने अब समाज तपाईँको स्वच्छ सफा हुन्छ। अहिले हाम्रो चाहिँ तपाईँको विष्णुमती खोलालाई हेर्ने हो भने अहिले तस्बिर आफै बोल्छ भन्ने जस्तो छ। अब विगतमा कस्तो थियो, अहिले कस्तो छ, त्यो तस्बिर आफै बोल्छ। त्यही भएर हामीले समाजमा बसेका टोलवासीहरू सबैलाई स्वस्थ राख्नको लागि सरसफाइ अनिवार्य रूपमा छ।
यो अभियानमा सबै जनप्रतिनिधि कर्मचारीहरू निरन्तर सहभागी भएर यो जुन सामाजिक सेवाका विभिन्न गतिविधिहरू सञ्चालन गर्न पाउँदा एउटा गौरवान्वित छ र थप यसले हामीले जनप्रतिनिधि कर्मचारी सबै यो सरसफाइ अभियानमा सामेल हुँदै गर्दा स्थानीयवासीलाई पनि थप ऊर्जा उत्पन्न हुने किसिमले चाहिँ यो अभियानलाई जोडिरह हुँदाखेरिमा चाहिँ एकदम आनन्दको अनुभूति भइरहेछ।
हामी अहिले चेतनामूलक कार्यक्रम गर्दैछौँ। विष्णुमती साङ्ले खोला टोखा नगरपालिका पेरिफेरी रहेका खोलालाई अहिले हामी कन्टिन्यू हाम्रो अहिले तपाईँको धेरै हप्ता भइसकेको छ। यो हामी चेतनामूलक कार्यक्रम गर्दैछौँ, जहाँ कि अब हामीले तपाईँ सरसफाइ गरेपछि जनताले पनि तपाईँको यहाँ फोहोर नगरोस् र सफा गरोस् भन्ने चेतना जगाउनलाई हामी जनप्रतिनिधिसहित लगाएर हामी अभियान सञ्चालन गर्दैछौँ।
अहिले अब चाहिँ डेङ्गुको चाहिँ महामारी जस्तो डेङ्गु फैलिरहेको छ। यसका लागि पनि अब झार करेसाबारीहरूमा देखि लिएर झार ओखलेर फाल्ने हो, जहाँ चाहिँ त्यसका लार्भाहरू उत्पादन भइरहेका छन् ती नष्ट हुन्छन्। त्यसलाई चाहिँ न्यूनीकरण गर्नलाई सरसफाइ चाहिँ अनिवार्य छ।
हाम्रै नगरपालिका हो, हामी पनि यही आसपास यही क्षेत्रमा परिवेशभित्र यही भूगोलमा हामी बसोबास गर्छौँ। तसर्थ यो हाम्रो आफ्नै दायित्वभित्र पर्ने भन्ने किसिमको कुरो भित्रैदेखि लागेर चाहिँ हामी यसरी चाहिँ यो सहभागी भइरहेछौँ। सम्भव भएसम्म यो अभियानमा बिहान हामी जुन 1.5 घन्टादेखि 2 घन्टा यो अभियान जुन सञ्चालन गरिरहेछौँ, हो यो अभियानमा जोडिनलाई चाहिँ म सम्पूर्ण साथीहरूलाई पनि आह्वान गर्छु।
रोग व्याधिहरूबाट पनि हामी वञ्चित हुनको लागि हामी
सबैजनाको उपस्थिति एवं कर्मचारीहरूको पनि उपस्थिति छ। बिदाको दिन छ, नेपाल प्रहरी आइदिएको छ, सशस्त्र प्रहरी आइदिएको छ, हाम्रो कर्मचारी जनप्रतिनिधि पनि आइदिएको छ। र यसको एउटै उद्देश्य भनेको एउटै मात्रै के चाहिँ उहाँहरूको मनमा रहेको देखिन्छ भने हामीले अहिले नगरे कहिले गर्ने होइन। र हामीले भूमिका बिहानको यो समयमा चाहिँ यो एउटा भूमिका निर्वाह गरिदियो भने आम सर्वसाधारण पनि यो अभियानमा चाहिँ जोडिन आउनुहुन्छ भन्ने हामीलाई लागेको छ।
सहभागी बनाऊ, यस अभियानमा सहभागी बनाऊ, आफ्नो घर सम्पदालाई स्वच्छ सफा बनाउने कार्यक्रम एउटा सामाजिक कार्यमा राखौँ, फोहोर मैला नफालौँ, किनकि डेङ्गुको एकदम महामारी छ। रोग व्याधिहरूबाट पनि हामी वञ्चित हुनको लागि हुन्छ, आफैबाट सुरुवात गर्नुपर्ने हुन्छ।
गङ्गबुदेखि माथि साङ्ले खोलाको भत्केको पुलसम्मको एरियामा तारकेश्वर र टोखा नगरपालिकाको सङ्गम रहेको अवस्थामा एकापट्टि मात्रै सरसफाइ गर्दाखेरि नहुने भएको हुनाले दुवैतर्फ सरसफाइ गर्नका लागि हामीले तारकेश्वर नगरपालिकाको सम्बन्धित वडाको वडाध्यक्षज्यूलाई पत्र पनि पठाएका छौँ। उहाँहरू यद्यपि खै किन आउनु भएको छैन, उहाँहरू पनि आइदिनु भयो भने हामी आम जनतालाई एउटा के शिक्षा के असल अभ्यास चाहिँ बोध गराउन सक्छौँ भने दुईटा नगरपालिका मिलेर सामूहिक काम गरिराख्नु भएको छ। यो सरसफाइ अभियानमा चाहिँ हामी सबै जुड्नु पर्दो रहेछ भन्ने चाहिँ एउटा सन्देश दिन सफल भइन्थ्यो। त्यसकारण पनि उहाँहरूलाई हाम्रो फेरि पनि विनम्र अनुरोध छ, आउनुहोस्, नगरपालिका दुवै नगरपालिका मिलेर यो विष्णुमती खोला र साङ्ले खोलालाई सरसफाइ गरौँ। योबाट पक्कै पनि खोला सरसफाइ पनि हुने रहेछ र एउटा असल सन्देश पनि आम नगरवासीहरूलाई चाहिँ छोड्न सफल भइनेछ भन्ने कुरा चाहिँ म उहाँहरूलाई आइदिनका लागि अनुरोध गर्दछु।